ध्यानले हामीलाई हाम्रो आन्तरिक सत्यसँग जोड्छ। यसले वर्तमानमा बाँच्नु र आत्मज्ञान प्राप्त गर्न मद्दत गर्छ। जीवनमा कुनै सीमाहरूले तिमीलाई बाँध्न नदेऊ। वास्तविक स्वतन्त्रता केवल बाहिरी संसारमा होइन, भित्रबाट पनि प्राप्त हुन्छ। आत्मप्रेम महत्त्वपूर्ण छ, किनकि जबसम्म तिमीले आफूलाई माया गर्न सक्दैनौ, अरूलाई पनि साँचो प्रेम दिन सक्दैनौ। प्रकृतिसँग सामञ्जस्यमा बाँच्दा मानिस मानसिक, शारीरिक र आत्मिक रूपमा स्वस्थ हुन्छ। मृत्यु जीवनको अंश हो। यसलाई स्वीकार गर्दा मानिसले जीवनलाई अझ गहिरो र अर्थपूर्ण रूपमा बाँच्न सक्छ। ओसो भन्छन्, जीवनलाई एक उत्सव जस्तो मनाउनुपर्छ। हरेक दिन एक नयाँ अवसर हो। ध्यानले मनका नकारात्मक विचार र द्वन्द्वहरूलाई हटाउँछ, जसले मानिसलाई आन्तरिक शान्ति दिन्छ। प्रेममा शर्त राख्नु भनेको प्रेमलाई सीमित गर्नु हो। बिना शर्त प्रेमले जीवनमा साँचो आनन्द ल्याउँछ। समाजले स्थापित गरेका नियमहरू सबै समयका लागि उपयुक्त हुँदैनन्। तिमीले ती नियमहरूलाई प्रश्न गर्न सक्नुपर्छ। अरूको अपेक्षामा बाँचेको जीवन असन्तोषपूर्ण हुन्छ। आफ्नो लक्ष्य र उद्देश्यमा आधारित भएर बाँच्नुपर्छ। सकारात्मक सोचले मानिसलाई ऊर्जावान, आत्मविश्वासी र सफल बनाउँछ। यसले नकारात्मकताको सट्टा सम्भावनालाई देख्छ। भूत र भविष्यको चिन्ताले तिमीलाई वर्तमानबाट विचलित बनाउँछ। वर्तमान नै तिम्रो साँचो शक्ति हो। डरले तिमीलाई कमजोर बनाउँछ। त्यसलाई परास्त गरेर मात्र जीवनमा सफलता र शान्ति प्राप्त गर्न सकिन्छ। साँचो आनन्द बाहिरको चिजहरूमा होइन, भित्रको शान्तिमा हुन्छ। यसलाई बाहिर सफलता र भौतिक सम्पत्तिले प्रभावित गर्न सक्दैन। बाहिरी कुरामा मात्र होइन, आफ्नो संसारमा ध्यान दिन महत्त्वपूर्ण हुन्छ। भित्रबाट जीवनको वास्तविक फेला पर्छ। अज्ञात कुरासँग डराउनुको सट्टा त्यसलाई अवसरको रूपमा लिन महत्त्वपूर्ण हुन्छ। परिवर्तनले नै प्रगति ल्याउँछ। कुनै पनि वस्तु वा व्यक्तिमा अत्याधिक आसक्त हुँदा पीडा हुन्छ। त्यसलाई स्वीकार र छोड्ने कला जान्नुपर्छ। तिमी एक अद्वितीय व्यक्ति हौ। अरूसँग तुलना गर्नुको सट्टा आफ्ना विशेषताहरूलाई पहिचान गर र अँगाल। कमजोरीहरूलाई लुकाउनुको सट्टा स्वीकार गरेर तिनीहरूलाई सुधार गर्न सकिन्छ। गल्तीहरूलाई शिक्षा लिने अवसरको रूपमा लिनुपर्छ। तिनले तिमीलाई थप बलियो र अनुभवी बनाउँछ। शारीरिक स्वास्थ्यले नै मानिसको मानसिक र आत्मिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। जीवनलाई खेलको रूपमा लिऊ। यसले मानिसका कठिनाइहरूलाई सहज रूपमा पार गर्न सहयोग पुर्याउँछ। आफ्नो लक्ष्यप्रति दृढ रहँदा मात्र तिमी जीवनमा साँचो सफलता प्राप्त गर्न सक्छौ। आफ्नो कर्मबाट नै तिमी चिनिन्छौ। तिमीले नै आफ्नो दिमागलाई सही दिशा दिनुपर्छ। प्रकृतिसँग बिताएको समयले मानिसलाई मानसिक शान्ति दिन्छ र जीवनलाई सन्तुलनमा राख्छ। बाहिरी कुराले तिमीलाई शान्ति दिन सक्दैन। शान्ति तिम्रो भित्री संसारमा मात्र भेटिन्छ। ईर्ष्या र दोषले तिम्रो मानसिक शान्ति भङ्ग गर्छ र सम्बन्धहरू कमजोर बनाउँछ। जीवनमा नम्रता र सरलताले ठुलो शक्ति प्रदान गर्छ। यी गुणले मानिसलाई महान बनाउँछ। दुःखबाट भागेर होइन, त्यसलाई स्वीकार गरेर सामना गर्दा मात्र साँचो समाधान पाइन्छ। आत्मनिर्भरता मानिसलाई वास्तविक शक्ति दिन्छ। अरूमा निर्भर हुनु जीवनमा सीमितता ल्याउँछ। माया र सम्मानले मात्र सम्बन्धहरू दीर्घकालीन टिक्न सक्छन्। तिमीले आफ्नो इच्छा र भावना बुझ्न सकेपछि मात्र सही निर्णय गर्न सक्छौ। समय नै सबैभन्दा मूल्यवान छ। यसको सही उपयोगले सफलता सुनिश्चित छ। साँचो सफलता बाहिरी उपलब्धिमा होइन, भित्री शान्तिमा छ। मौनतामा ठुलो शक्ति हुन्छ। मौनता नै ध्यानको पहिलो चरण हो। सपना देख्न महत्त्वपूर्ण छ, तर तिनीहरूलाई साकार गर्न सही कर्म गर्नुपर्छ। प्रेम नै जीवनको सबैभन्दा ठुलो शक्ति हो। यसलाई जीवनमा स्वीकार गर्दा साँचो शान्ति प्राप्त हुन्छ। तिमीले अरूको बाटोमा होइन, आफ्नो बाटोमा हिँड्नुपर्छ। तिम्रो सही मार्ग तिमी आफैले मात्र फेला पार्न सक्छौ। शरीर नश्वर भए पनि आत्मा अमर छ। आत्माको यात्रालाई बुझेर बाँच्न सिक्नुपर्छ। जीवनका साना साना कुराहरूको लागि आभारी बन्नु महत्त्वपूर्ण छ। यसले सधैँ खुसी र सन्तुष्टि प्रदान गर्छ। तिम्रो निर्णय तिमीले नै लिनुपर्छ। अरूको निर्णयमा आधारित भएर बाँच्न सकिँदैन। तिमीले आफ्नो सोचलाई सधैँ विस्तार गर्नुपर्छ। सानो सोचले सीमितता ल्याउँछ। सपनाहरू जीवनका प्रेरणा हुन्।
तिनीहरू बिना जीवनमा दिशा हुँदैन। जीवन सधैँ नयाँ कुरा सिक्न तयार रहनुपर्ने यात्रा हो। यसले तिमीलाई सधैँ अगाडि बढाउँछ। विनम्रता कमजोरी होइन, बरु यो सबैभन्दा ठुलो शक्ति हो। यसले तिमीलाई मानिसहरूसँग जोड्छ। शान्त मनले मात्र सही निर्णय गर्न सक्छ र जीवनमा सन्तुलन ल्याउँछ। यी थिए रजनिस ओसोका अनमोल विचारहरू, जसले तपाईलाई मानसिक रूपमा बलियो बनाउँछन्। यस्तै विचार सुनेर आफ्नो जीवन परिवर्तन गर्नको लागि यो च्यानललाई जरुर सब्सक्राइब गर्नुहोस्। धन्यवाद।